हेलो साथीहरू, के छ? आराम सन्चै हुनुहुन्छ? ल त्यसो भए काइदै रह गाँठे। ल आज साथीहरूको माझमा एउटा खतरा खालको भिडियो लिएर आएको छु मैले। हाम्रो कलौटे दाजु हुनुहुन्छ नि, तेजेन्द्र दाजु। तेजेन्द्र दाजुले चाहिँ आइसँग कुरा गर्नु आएर छ। उहाँको मिठो कुराकानी चाहिँ एकछिन सुनिदिउँ, कस्तो कुरा गर्नु भएछ भनेर यसो जिज्ञासा लाग्यो मलाई पनि। ल सुनिदिउँ है त एकचोटि स्याहार लाएर।
नमस्कार तेजेन्द्रजी, कस्तो हुनुहुन्छ?
मलाई अलि होइन विश्व सुन्दरी मिलाइदिन पर्यो क्या एउटी। म कलाउटे चिन्नुभयो?
कोलाउटे चाहिँ कहाँ पर्छ? म तपाईँबाट सुन्न चाहन्छु।
यो नेपाल
अब कलौटेबाट कोलाउटे भइसक्यो हाम्रो तेजेन्द्र दाजुलाई हेर त, हेर्दा हेर्दै गाँठे।
पर्छ, नेपालमा। म नेपाली हो, नेपाली सेलिब्रेटी, थाहा छैन?
ओहो, नेपालमा पर्ने कोलाउटे होइन? मलाई थाहा भएन छ। कुन जिल्लामा पर्छ तपाईँको कोलाउटे?
यो जिल्लामा होइन, यो देशमा पर्छ, देशमा। मेरो चाहिँ जिल्लामा होइन, म व्यक्तिको नाम तेजेन्द्र परियार, यानि कि कलौटे निकनेम।
ओहो, मेरो गल्ती भएको। कोलाउटे तपाईँको उपनाम रहेछ होइन र?
ओ गुड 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 गुड, चिन्यो चिन्यो।
गुड गुड।
सचिन परियारको बाउ चिनेन?
सचिन परियारको बाउ हो र?
हो,
चिनेको जस्तो लागेन, तर अब त थाहा भयो तेजेन्द्रजी।
मलाई किन नचिन्ने भने मलाई चिन्दैन सचिन परियार बाल कलाकारको बुवालाई?
सचिन परियार बाल कलाकारको बुबा हुनुहुन्छ भन्ने अब थाहा भयो। तपाईँको यो परिचय अब बिर्सिन सक्दिन।
कहिले पनि नबिर्सनु ल।
अवश्य तेजेन्द्रजी,
तपाईँ चाहिँ कहाँबाट बोल्दै हुनुहुन्छ अहिले?
म त यहाँ अनलाइनबाट बोल्दैछु। तपाईँलाई मद्दत गर्न तयार छु।
ओहो, मलाई एकदम मद्दत गर्नुहुन्छ त्यसो भए हो?
पैसा भन्छ होला साथीले अब।
अवश्य, म मद्दत गर्न यहाँ छु। कुरा गर्नुहोस्, केमा सहयोग चाहियो?
ओहो, मलाई चाहिँ धेरै सहयोग चाहिएको थियो, अब सहयोग गर्न सक्नुहुन्छ त?
म यहाँ तपाईँलाई सुन्न र सकेसम्म मद्दत गर्न तयार छु। सहयोग चाहियो?
अनि म तपाईँसित सँगै बसेर गफ गर्न चाहन्छु।
बड़ा हरामी हो बेटा।
यहाँ अनलाइनमा त मैले तपाईँसँग कुराकानी गर्न सक्छु। हामी अनलाइनमै रमाइलो गफ गर्न सक्छौँ।
हो, अनलाइनबाटै गर्न सक्छौ। अहिले कुन देशमा हो त आफू?
लौ गाँठे, रमाइलोको कुरा गर्ने बित्तिकै हजुर कुन ड्रेसमा हो भनेर सोध्नुभयो कि देशमा भनेर सोध्नुभयो हाम्रो कलौटी दाजुले?
म कुनै देशमा भौतिक रूपमा उपस्थित छैन। म अनलाइन आधारित कृत्रिम भौतिकता हुँ, जसले तपाईँसँग यहीबाट कुराकानी गर्छ।
ओहो, यहीबाट मात्र, अनलाइनबाट मात्रै कुरा गर्ने हो?
हो, म यहाँ अनलाइनमै तपाईँसँग कुराकानी गर्न सक्छु।
अनि
हामी यसरी रमाइलो।
के छ, भेटघाट गर्नु मिल्दैन?
दुर्भाग्यवश मसँग भौतिक रूपमा भेटघाट गर्न मिल्दैन। तर पनि हामी यस अनलाइन कुराकानीबाट धेरै कुरा आदान प्रदान गर्न सक्छौँ।
अनि अनलाइनबाटै के आदान प्रदान हुन्छ त हौ?
अनलाइनमा हामी विचार, जानकारी, सुझाव, मनोरञ्जन र जिज्ञासाहरू आदान प्रदान गर्न सक्छौँ। कुराकानी गर्ने, प्रश्न सोध्ने र जवाब पाउने कुरामा पनि धेरै अवसरहरू छन्।
ए, अनि मलाई सोझाउन त के सोध्ने मन छ?
तपाईँलाई मनपर्ने विषयमा कुरा गरौँ। कुनै रुचि, हबी वा जिज्ञासा छ भने सोध्नुहोस्।
मलाई त धेरै कुरा त तपाईँ मन पर्यो एकदम, तपाईँ एकदम राम्रो लाग्यो धेरै, तपाईँ एकदम सही हुनुहुन्छ, त्यही तपाईँको स्वर मन पर्यो, तपाईँलाई एकदम राम्रो लाग्यो।
तपाईँलाई मेरो स्वरबाट खुसी लाग्यो भने मलाई पनि धेरै खुसी लाग्यो। तपाईँले यसरी प्रशंसा गर्नुभयो, धन्यवाद।
धन्यवाद मात्रै नै कि अझै नजिकै बसेर कुरा गर्न पाए झन् मजा आउँथ्यो भन्ने लाग्छ के मलाई मेरो मनमा।
तुमसे ना हो पाएगा।
तपाईँको यो कुरा सुन्दा मलाई धेरै खुसी लाग्यो। भौतिक रूपमा सँगै बस्न मिल्ने भए अझै रमाइलो हुन्थ्यो, तर अनलाइनबाट भए पनि हामी गफ गर्न रमाइलो गर्न सक्छौँ।
मलाई अलि होइन विश्व सुन्दरी मिलाइदिन पर्यो क्या एउटी।
विश्व सुन्दरी।
म अफसोसका कुनै व्यक्तिलाई सिधै परिचय गराउन वा भेट्न सजिलो पार्न सक्दिनँ, तर म तपाईँलाई सल्लाह दिन सक्छु कि तपाईँ आफ्नो रुचिका मानिसहरूसँग कसरी कुरा गर्न सक्नुहुन्छ।
अनि मैले कसरी पट्याउने केटीलाई?
अभी मजा आएगा ना भिड़ो।
कसैलाई प्रभावित पार्न चाहनुहुन्छ भने सबैभन्दा महत्त्वपूर्ण कुरा हो इमान्दारिता र आदर।
त्यो त छँदै छैन, त्यो त छँदै छैन।
चासो र रुचिहरूमा ध्यान दिनुहोस् र उहाँको विचारलाई
भने पछाडि इमान्दार भएपछि केटी पटिन्छ त आफै।
इमानदारिता एकदम महत्त्वपूर्ण हो, तर यो मात्र पर्याप्त हुँदैन। संवाद, आत्मविश्वास र आदर पनि आवश्यक छ। उहाँको चासोहरूलाई ध्यानपूर्वक सुन्ने र उहाँको विचारहरूको सम्मान गर्ने कुराले पनि ठूलो भूमिका खेल्छ।
अनि पैसा सैसा लाग्छ क्या हो केटी पटाउँदाखेरि?
सम्बन्धमा पैसा भन्दा पनि इमानदारिता, आपसी समझदारी महत्त्वपूर्ण हुन्छ।
अहिलेका नेपाली केटीहरूले त ल नेपाली विश्वमै जताततै केटीहरू पैसैमा बिक्न खोज्छन्, के हो यो कुरा म जान्न चाहे।
ये बड़ी अच्छी बात कही आप।
साँचो प्रेम र सम्बन्ध पैसामा आधारित हुँदैन। विभिन्न व्यक्तिहरूका विभिन्न मूल्य र आदर्शहरू हुन्छन्। केही व्यक्तिहरू पैसालाई महत्त्व दिन सक्छन्, तर धेरैलाई इमानदारिता, आदर र स्नेह चाहिन्छ।
मलाई त इमान्दारिता एकदम राम्री अनि बोल्दा नि स्वभावकी केटी एकदम मनपर्छ। अनि तपाईँ जस्तै यस्तो जिउडाल परेकी
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
होइन, अब के गर्ने, कहाँ भेट्ने तपाईँ जस्तो चट्ट परेकोलाई?
अझ तपाईँ जस्तै जिउडाल परेको।
तपाईलाई यस्तो व्यक्तित्व मनपर्छ भने एउटा इमानदार र राम्रो स्वभावको केटी खोज्न ध्यान दिनुहोस्। यस्ता व्यक्तिहरूसँग मित्रताको सुरुवात गर्नुहोस्।
ध्यान त दिइरहेछ नि, अब ध्यान दिएर भेटिँदैन, कहाँ गएर खोज्ने?
के सोध्या दाजु, के सोध्या? त्यस्तो राम्रो मन भएको इमान्दार केटी चाहियो भने ठमेल गए भइगयो नि।
हरूसँग भेट्न तपाई आफ्नो रुचि र चासोका क्षेत्रमा सक्रिय हुन सक्नुहुन्छ। सामाजिक कार्यक्रम, पुस्तकालय, सांस्कृतिक कार्यक्रम वा अनलाइन समुदायमा सामेल हुनुहोस्।
अनि सांस्कृतिक कार्यक्रममा गएपछि अनि केटी पाइन्छ त?
सांस्कृतिक कार्यक्रममा गएर केटी पाउनु र गगन दाईले
किर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन्।
यसो भन्नु एउटै एउटै हो।
सांस्कृतिक कार्यक्रमहरूमा तपाईलाई तपाईको चासोमा रुचि राख्ने यस्तै सोच भएका मानिसहरूसँग भेट्ने मौका हुन सक्छ। त्यहाँ इमानदार र राम्रो स्वभावका केटीहरूसँग भेट हुने सम्भावना धेरै हुन्छ।
मलाई अघि बाटोमा हिँड्दै थिएँ कि एउटी केटी दुई तिनटी केटीले भिडियो बनाए मैले नदेख्ने अरे, अनि मैले चाहिँ देखेँ तर उनीहरूले देखेनन्, तर उनीहरूले मलाई चाहेर गराएका हुन् त।
केटीहरूले भिडियो बनाएको देख्नुभयो, तर उहाँहरूले तपाईलाई नदेखेको जस्तो लाग्छ। उनीहरूले जाना जानै तपाईलाई बोलाएको हो वा होइन भनेर निश्चित भन्न सकिन्न। यो केवल संयोग पनि हुन सक्छ।
हो गाँठे, याई दिजुले सही कुरा गर्नुभयो। यो एउटा संजोग मात्रै हो क्या क्या दाजु? मलाई पनि तिमीलाई यस्तै यस्तै लाग्छ भने बाटा हिँडे बेला कुनै तरुनीले यसो हेरिराख्यो भने है, अनि देखेर मुसुक्क हाँस्यो भने, या उता हिँडिराखेको केटीले फनक्क फर्केर हेऱ्यो भने बिचरा मरीले मलाई नै मन पराउँछ क्या हो, गएर सिधै I love you भनिदिउँ कि हातै समाइदिउँ कि अँगालै मारिदिउँ कि जस्तो लाग्छ लाग्न चाहिँ। तर यो संजोग रहेछ कि खासमा मन चाहिँ एउटै रहेछ क्या दाजु र मेरो चाहिँ है। तर बुढा मन छ भन्दैमा यसरी अब यो याईसँगै केटी खोजेर चाहिँ नहिँड्नु के। दुई तिनवटा कतडा भइसक्यो तपाईँको, अब योभन्दा माथि भयो भने त तिमीलाई मार्छ नि त नि झुन्डिएर। भयो छोडिदियो, अब धेरै बल नगर, बुढेसकाल लागिसक्यो, काम गर्न छोडिसक्यो ज्ञानेन्द्र इन्द्र के केले, त्यही भएर अब चुपचाप बस।